कतिको डर छ?
ऋषि दाईसँग सुरुमै भोटिङ सिस्टम भन्ने सुनेको छु उहाँले। अब होइन, पहिलो कुरा त यहाँ पब्लिकले कति माया गर्छ भन्ने कुरा हो। कस्तो स्टेप ठिक छ?
छ नि आजको दिनमा तपाईँलाई थाहा छ, कृष्णजीको पहिलो अन्तर्वार्ता मैले लिएको। प्रचण्डलाई नचाउने मान्छे म हुँ, गिर्जा बाबुलाई नचाउने मान्छे म हुँ, मलाई नसिकाउनुहोस्। आजको दिनमा यसरी नाच्नुपर्छ।
धेरै बोल्नुहुन्छ अनि थोरै नाच्नुहुन्छ, अलिकति धेरै नाच्नु पर्यो।
अलिकति सक लाग्यो भनौँ न, हजुर पनि एक्साइटेड हो, उहाँ पनि हुनुहुन्छ भन्ने जस्तो को देखेर लाग्यो हजुरलाई?
मलाई ऋषि धमला सर।
तपाईँलाई पार्टनर।
त्यो कुरा छ नि उसमा, तपाईँहरूले प्रेसको पाउनुभयो होला, त्यसमा छ।
अब फेरि अब के के सोरे यसको, अब इङ्ग्लिसबाट पनि मिक्स मार्क्स हुन्छ नि, इङ्ग्लिस एकदमै मलाई कम बुझ्ने मान्छे होइन, बुझ्दै बुझ्दिनँ इङ्ग्लिस।
के तपाईले प्रयोग गरिरहेको सनक्रिमबाट तपाई सन्तुष्ट हुनुहुन्छ? प्रस्तुत छ एडभान्स फर्मुलाबाट बनेको वाटर रेजिस्टेन्स चिपचिपाहट रहित Asta Berry UV Guard sun protection cream, जसले तपाईको त्वचालाई घामबाट सुरक्षित राख्छ र त्वचालाई मुलायम बनाउनका साथै पानी र पसिनाको चिपचिपाहटलाई पनि टाढा राख्छ। Asta Berry UV Guard sun protection cream, मैले पाएँ सोचेको सबै।
आज हाम्रो साथमा हुनुहुन्छ फुलन्देकी आमा अर्थात् उमेशजी र सुमन कार्कीजी। आज नि सुमन, स्वागत छ हजुरलाई।
नमस्ते नमस्ते, धन्यवाद धन्यवाद।
धन्यवाद।
ओके, दुवैजना आज फर्स्ट टाइम हो कि के छ भेटघाट?
हाम्रो भेटघाट हाम्रो धेरै पहिलेदेखिको हो।
अन्तर्वार्ता चाहिँ पहिलो पहिलो नै हो।
अन्तर्वार्ता फर्स्ट टाइम हो, त्यही भएर सोधेको मैले फर्स्ट टाइममा होइन।
अन्तर्वार्ता हजुर हजुर
ओके, आज हामी यहाँ डान्सिङ विथ the star नेपालको यो सोमा आइपुगेका छौँ होइन। आज यो अनाउन्समेन्ट भएको छ र फुलन्देकी आमा चाहिँ एज अ कन्टेस्टेन्ट हुनुहुन्छ, कस्तो लाग्दैछ फिल?
हजुर। एकदमै रमाइलो, यति राम्रो सोमा पहिलोचोटि, पहिलो सोमै नेपालमा पहिलोचोटि नयाँ कार्यक्रम हुन लाग्छ। यो यस्तो कार्यक्रममा, नयाँ कार्यक्रममा म उपस्थित एउटा पार्टिसिपेट भएर उपस्थित हुन पाउँदा एकदम आफूले आफूलाई भाग्यमानी महसुस गरेको छु। र अर्को दोस्रो कुरा भनेको यहाँबाट धेरै कुरा सिक्छु, सबैको माया सपोर्ट त पाइरहेकै हो, अझ यो सोमा गइसकेपछि झन् धेरैको माया साथ पाउने आशा धेरै राखेको छु।
ओके ओके, सुमनजी पनि एज अ कन्टेस्टेन्ट हो र यहाँ?
त्यही हो।
होइन, म प्रतिस्पर्धी भएर पुगिसक्यो मलाई होइन, एकचोटि प्रतिस्पर्धी भएर कमेडी च्याम्पियनको टप 5बाट बाहिरिसकेँ।
त्यही
यसमा चाहिँ म होस्ट छु भन्ने कुरो छ है।
त हजुरकैबाट सुन्न खोजेको मैले चाहिँ खासमा होइन।
ए हो हो,
र एज अ होस्ट हजुरले स्टेज प्रोग्रामहरू पनि गर्नुभएको छ होइन, आज यो रियालिटी सोको लागि चाहिँ होस्टिङ गर्दै हुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ भनौँ न, कस्तो हुन्छ होला सायद, कस्तो सोच्नु भएको छ अहिलेसम्म चाहिँ?
हजुर, एकदमै धेरै खुसी पनि छु अनि त्योभन्दा बढी डर पनि लागिरहेछ, किनभने एकदम धेरै ठुलो मञ्च हो अनि फ्रेन्चाइज पनि धेरै देशमा सक्सेस भएर एकदम ठुलो भएकाले चाहिँ धेरै मेहनत गर्नु छ अनि डर पनि लागिरहेछ अनि एकदम धेरै खुसी पनि छु। दुइटै कुरा मिक्स मार्क्स भएर चलिरहेछ, आशावादी पनि छु।
ओके, एप्रोच चाहिँ कसरी हुनुभयो त भनौँ न, कसरी हजुरलाई चाहिँ कल आएको थियो टिमबाट?
ए लक्ष्मण सर, लक्ष्मण पौडेल सर चाहिँ डिरेक्टर, उहाँले चाहिँ मसँग च्याम्पियनबाट आउट भइसके पछाडि भेटौँ न भन्नुभयो अनि धर्म सरहरूसँग भेट भयो। त्यस पछाडि यस्तो यस्तो कुरो छ, तपाईँ हामीलाई चाहिने मान्छे हो होइन,
प्रदीपजीकै डाइलग आएछ त।
त्यही तपाईँ हामीलाई चाहिने मान्छे हो, त्यो भएकाले सहकार्य गरौँ, यस्तो यस्तो प्रोग्राम छ भनेपछि हुन्छ सर म विचार गर्छु अनि त्यस पछाडि गर्छु भनेर अनि फाइनल भयो, त्यही नै हो।
ओके, फुलन्देको आमालाई चाहिँ के भन्न चाहनुहुन्छ भनौँ न, उहाँ त एकदम दामी डान्स पनि गर्नुहुन्छ होइन, र गीत पनि गाउनुहुन्छ, र यो सोमा चाहिँ उहाँको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई त एकदम विजयी भव होइन,
विजय बाबा।
आशीर्वाद।
उहाँ चाहिँ एकदम राम्रो डान्स गर्ने मान्छे हो। तपाईँले चाहिँ युट्युबमा गएर खोज्नुभयो भने महोत्सवहरूमा बेली डान्सहरू उहाँको व्यापक आइरहेको हुन्छ होइन, त्यो भएकाले एकदम राम्रो डान्स गर्ने मान्छे हो अनि फेरि राम्रो ठाउँमा पर्नु भएको छ। उहाँको हाँस्य व्यङ्ग्य मात्रै देखिएको छ, अब डान्सबाट पनि उहाँले व्यापक गर्नुहुन्छ।
ओके, फुलन्देको आमालाई चाहिँ कसरी यो एप्रोच आयो त भनौँ न?
यो चाहिँ अब हाम्रो सुशील नेपाल सरले नै भन्नुभएको थियो, हामी हङकङ प्रोग्रामसँगै गएको थियौँ सरले, अनि यस्तो यस्तो हुँदैछ ल अब गर्नु पऱ्यो भन्ने खालको। सुरु सुरुमा त मैले बुझिनँ पनि के, अब फेरि अब के के सोरे यसको, अब इङ्ग्लिसबाट पनि मिक्स मार्क्स हुन्छ नि, इङ्ग्लिस एकदमै मलाई कम बुझ्ने मान्छे होइन, बुझ्दै बुझ्दिनँ इङ्ग्लिस त। अब सुरुमा त बुझ्नै लाग्यो, सोको नामै अब अझै पनि डान्सिङ विथ the star, यो घोक्नलाई धेरै टाइम लाग्यो।
star Nepal.
त्यस्तै अब सुरु सुरुमा त म पनि कन्फ्युज भएँ, यो कुरा आउँदा पनि बिचमा आएर बुझ्दै गएँ, त्यो सर टिमको सरहरूसँग भेट्दै गएँ, यस्तो खालको सो यसरी यसरी हुन्छ यसरी भन्नुभयो। त्यस पछाडि त्यस्तै त्यस्तै कुरा अगाडि बढिरहेको हो, बढेर यसमा आएको हो। हजुर
टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? हामीलाई थाहा छ कि हजुर मुन्द्रे कमेडी क्लबमा नि हुनुहुन्छ, आफ्नै च्यानललाई पनि टाइम दिइराख्नु भएको छ होइन, म्युजिक भिडियो छ, आफै गीत गाइराख्नुहुन्छ, प्रोग्राममा दौडिनुहुन्छ, कसरी टाइम म्यानेज गर्नुहुन्छ त?
म्युजिक भिडियो प्रोग्राम
यो त भइहाल्छ नि, अब मेरो एउटै जति त काम भयो नि एउटै फिल्डको हो नि त, त्यही भएको कारणले गर्दा मिलाएर अब मुन्द्रेको सुटिङलाई पनि अब टाइम अब म्यानेज गरौँला। अब टिममा सुरुमा काम यसमा मैले ओके भनिसक्नुभन्दा पहिले पनि हाम्रो टिमको सर, हाम्रो लक्ष्मण सरहरूसँग भने मेरो त यस्तो यस्तो हुन्छ, त्यो मुन्द्रेको कमेडी क्लबलाई पनि छोड्नु भएन यताउति भन्दाखेरि ल ठिक छ नि त, उता कसरी सुटिङ हुन्छ त्यो हिसाबलाई सबै हिसाब गरेर यहाँ महिनामा 2 दिन सुटिङ हुन्छ मुन्द्रेको कमेडी क्लबमा, बाँकी फ्री हुन्छ। त्यही अब मेरो रोकिने भनेको महोत्सवहरू, म्युजिक भिडियोहरू, त्यसैले
अलिकति घाटा चाहिँ हुने हो।
घाटा त धेरै नभनौँ, ए
आर्थिक हिसाबले भनौँ न, हामी अलिकति कुरा गरौँ न होइन, अलिकति घाटा चाहिँ लाग्ने हो।
आर्थिक हिसाबले भन्दा पनि अब सबै कुरा पैसा पनि त होइन नि त। अब यति राम्रो सोमा म आउनु पाउनु, अहिलेसम्म रियालिटी सोमा मैले अब एउटा यता पार्टिसिपेट भएर गएको छुइनँ क्या, त्यो भएको कारणले गर्दाखेरि मेरो लागि ठुलो भाग्य पनि त हो नि।
ओके, वाह वाह हो। ओके, योभन्दा अगाडि कुनै रियालिटी सोमा भाग लिनु भएको थियो?
हजुर छैन, एकचोटि पूर्वमा हुँदा नाच्न गएको थिएँ, सेलेक्ट भएको थिएँ, सेकेन्ड राउन्डको लागि फोनै आएन त्यो, नत्र म कहिले पनि गएको थिएन।
ओके, अब कन्टेस्टेन्टहरूसँग नि भेटघाट भइसकेको छ होइन, को देखेर चाहिँ एकदम सक लाग्यो कि हुन्छ नि, अब नाच्नु त पर्यो भनेर हाम्रो टाइटल नै दिएको छ होइन, को देखेर चाहिँ अलिकति सक लाग्यो भनौँ न, हजुर पनि एक्साइटेड हो उहाँ पनि हुनुहुन्छ भन्ने जस्तो को देखेर लाग्यो हजुरलाई?
हजुर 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 मलाई ऋषि धमला सर।
ओके, सुमन दाइले त मजाले उहाँको क्यारिकेचर पनि गर्नुहुन्छ होइन, उहाँ देखेर चाहिँ कस्तो लाग्यो हजुरलाई पनि?
होइन, मलाई चाहिँ सुरुमा त आश्चर्य लाग्यो, त्यस पछाडि चाहिँ अब चाहिँ नाच चाहिँ कसरी हुन्छ भन्ने मलाई एकदम कौतूहलता लागिरहेछ। अनि अर्को फेरि प्रश्नमाथि प्रश्न थपिरहेछ क्या मेरो मनमा। अनि उहाँको कोरियोग्राफर को पर्छ होला, कति दुःख पाउने हो होइन। दाइले अब अघि के अरे उसमा पनि भन्नुभएको थियो मैले धेरै नेताहरूलाई नचाएको छु भनेर होइन।
होइन, एउटा यसो भन्न लाउनु न, त्यो कोरियोग्राफरले होइन यो स्टेप गर्नु भन्नुभयो, अनि ऋषि धमला सरले अँ यो त अप्ठ्यारो भयो, यो अर्को चेन्ज गरौँ कसो भन्ला एकचोटि भनिदिनु न त।
त्यो त गर्नै पर्यो, तपाईँ सोध्नुहोस् न ल।
अँ
ए ल
आम्मा, बोक्नु गाह्रो छ सबै, अनि हात लुलो छ हेर्नु।
होइन, तपाईँहरू नि कडा हो मान्छे त, यति धेरै बोकेर हिँड्नुहुन्छ। होइन, हामी अहिले एउटा कम्पोज गरिरहेको छौँ होइन, मैले अप्ठ्यारो एउटा स्टेप दिएँ, तपाईँले गर्न सक्नु भएन होइन, अब तपाईँले चाहिँ अर्कै चेन्ज गरौँ भन्नुपर्ने।
ए
सर यो कस्तो स्टेप ठिक छ?
छ नि आजको दिनमा तपाईँलाई थाहा छ कृष्णजीको पहिलो अन्तर्वार्ता मैले लिएको। प्रचण्डलाई नचाउने मान्छे म हुँ, गिर्जा बाबुलाई नचाउने मान्छे म हुँ, मलाई नसिकाउनुहोस्। आजको दिनमा यसरी नाच्नुपर्छ यो
टाइममा चाहिँ आक्रामक हुनुहुन्थ्यो है।
रमाइलो भयो।
तपाईँ भए के गर्नुहुन्थ्यो? तपाईँ कोरियोग्राफर हुनुहुन्छ, तपाईँ के गर्नुहुन्थ्यो ल त्यो टाइममा? ल
ऋषि धमला सर मेरो
फुलन्देको आमा स्टाइलमा है,
होइन, त्यो चाहिँ अहिले मिल्दै मिल्दैन, मैले धेरैसँग माफी मागिसकेको छु, किनकि अब मेलको गेटअपमा फिमेलको भोइस ननिकाल्दै राम्रो भन्ने कुराहरू धेरै सुनिसके पछाडि
ठिक छ त, तपाईँ कोरियोग्राफर भएर होइन, तपाईँ ऋषि धमलाजीको कोरियोग्राफर हुनुहुन्छ मानौँ, अब उहाँले त्यस्तो उत्तर दिएपछि तपाईँ के भन्नुहुन्छ?
मैले एरियलमा होइन
मलाई त उहाँ पो रिस उठाउन जस्तो लाग्न थालिसक्यो।
फिमेल पनि हो।
दिइरहनु भएको छ।
होइन कि सर, तपाईँ धेरै बोल्नुहुन्छ अनि थोरै नाच्नुहुन्छ, अलिकति धेरै नाच्नु पऱ्यो कि।
कन्भर्सेसन जाओस् न अलिकति 2 मिनट जतिको कन्भर्सेसन।
ए भनेको ए म त उहाँले मात्रै सोध्ने मात्रै हो कि भनेर नि त। ल
होइन छोडिदिउँ अब यसलाई यतै बिट मारिदिउँ
ल ठिक छ, ठिक छ, ओके।
ओके, जस्तो अब कमेडी च्याम्पियनबाट आउनु भएको छ होइन, अब डान्सिङ विथ स्टारमा पनि जाँदै हुन्छ, अलिकति केही कमेडी त गर्नु नै हुन्छ होला, होस्ट पनि गरिराख्नु भएको छ, कतिको तयारी हुँदैछ? अब कसलाई चाहिँ रोस्ट हान्ने विचारमा यसो ड्याङ्ग हुनुहुन्छ, त्यो केही भन्नुहोस् न।
जजेसहरूको बारेमा नि अलिकति केही
तयारी अब सुरु हुन्छ तयारी, अब यो फाइनल भयो, यस पछाडि चाहिँ तयारी हुन्छ। अनि म हँसाउने उसको विद्यार्थी भएकाले हाँस्ने कुरा त आउँछ होला नै, त्यसमाथि उहाँहरू हुनुहुन्छ, हाँस्ने कुरा आउँछ, त्यहाँ पनि मेरा खुराकहरू रहन्छन्,
म त।
हजुर।
त्यसैको लागि नै म होस्ट हुँ कि जस्तो लाग्छ त्यहाँ।
ओके,
जस्तो उमेशजी, तपाईँ क्यारेक्टरमै जानुहुन्छ कि उमेश नै भएर जानुहुन्छ?
हजुर त्यो अघि दुई चारवटा मिडियामा पनि भनिसकेँ होइन, अब सुन्नेलाई पनि होइन
अहिले त छवटा हो नि त,
अहिले छवटा हो नि
अहिले
अहिले छवटा।
धेरै छ।
सुन्नेलाई पनि इरिटेट नहोस् होइन, मैले कुरालाई मैले तपाईँले सोधिहाल्नुभयो, यसको सवालको जवाब त हुनै पऱ्यो। सुरुमा आउँदाखेरि उमेश राईकै भनेर त्यहाँ उमेश राई बनेरै नाच्नुपर्ने, किनकि यो लेडिजको क्यारेक्टर गएर टन्नै खायौँ, अब उमेश राई एक भएर कतिको सक्छौ भन्ने खालको एउटा च्यालेन्ज थियो, त्यसलाई पनि मैले एक्सेप्ट गरेको थिएँ।
तर पनि फेरि लास्टमा के भयो के भन्ने कुरा भने होइन, उहाँको क्यारेक्टर त्यही हो, फेरि उनले अर्को गर्दाखेरि उहाँको क्यारेक्टरलाई पनि त छाया पर्न सक्छ। त्यो भएको कारणले गर्दा फुलन्देको आमै हुनुपर्छ भन्ने खालको यहाँ दुईवटा कुराहरू अहिलेसम्म भइरहेको छ। र अझै पनि अहिले लास्टमा आएर चाहिँ फुलन्देको आमै भएको छ, तर बिचमा अझै केही अब टिमको सल्लाह अनुसार चेन्ज भयो भने त्यसमा पछि देखा जाएगा। अहिलेको लागि चाहिँ यति।
फाइनल
ओके, यो dancing with the star Nepal चाहिँ एउटा फ्रेन्चाइज सो पनि हो होइन, यो धेरै कन्ट्रीहरूमा पनि भइसकेको छ।
हो हो।
कुन चाहिँ कन्ट्रीको हेर्नु भएको छ? अब हजुर त होस्ट पनि हुनुहुन्छ यसमा होइन, फलो गर्नुभएको कुनै छ?
अब झलक के हुन्छ?
झलक दिखलाजा इन्डियाको।
झलक दिखला
हो हो हो, त्यो चाहिँ मलाई त्यस्तो साह्रो त्यति साह्रो मलाई त्यसको फर्मेटहरू थाहा थिएन, यहाँ आएपछि मात्रै थाहा भयो। तर त्यतिखेर तेरिया मगरले चाहिँ जित्दाखेरि चाहिँ त्यही सोको फ्रेन्चाइज आउँदैछ भनेपछि अहिले चाहिँ म खोजिरहेको हुन्छु, फर्मेटहरू सरहरूसँग सोधिरहेको हुन्छु। त्यति धेरै थाहा थिएन, तर भारतमा चाहिँ एकदम हिट भयो, लगायत अरू देशमा धेरैभन्दा धेरै हिट भयो यो। नेपालमा नि राम्रो हुन्छ होला, खोजिरहेको छु, बुझिरहेको छु, फर्मेटहरू सोधिरहेको छु, सिक्न खोजिरहेको छु।
जस्तो दुईजना जज मात्रै हुनुहुन्छ अहिले, एकजनाको गोप्य राखेर राख्नु भएको छ।
हजुर हजुर
कतै न कतै हामीलाई अब इन्डियाबाट जस्तो तेरियाजीले विनर हुनुभएको थियो, तेरियाजी नै पो जज भएर आउने हो कि जस्तो पनि यहाँ कुरा चल्न थालिसकेको छ क्या, यसको बारे केही छ कि छैन जानकारी तपाईँहरूलाई?
हो। यसको बारेमा चाहिँ अब यो टिमलाई नै सोध्नुपर्छ होइन, यो विषयमा चाहिँ हामीलाई जानकारी हुँदैन। हामी तिमीले चाहिँ के काम गर्दैछौ त्यो विषयमा चाहिँ हामीलाई जानकारी दिनुहुन्छ होइन, तिमीले चाहिँ यो यो गर्नुपर्छ, यो यो गर्नुपर्छ, यस्तो यस्तो छ भनेर जानकारी दिनुहुन्छ, उहाँलाई पनि त्यही जानकारी दिनुहुन्छ होला। त्यो अरू विषयमा चाहिँ उहाँहरूले गोप्य राखेको कुराहरूमा चाहिँ अब के छ केही थाहा छैन हामीलाई, हुन पनि सक्ला कि अथवा कोही होला कि लुकाउनु खोज्नु भयो, अब ग्रान्ड आउँदैछ कि होइन, त्यो आशावादी हौँ, हुन पनि सक्ला, त्यो पनि थाहा, त्यो चाहिँ हामीलाई कन्फर्म चाहिँ भएन।
हुन पनि सक्छ। जस्तो उमेशजी, अब तपाईँ एक प्रकारको खत्रै सेलिब्रेटी पनि हुनुहुन्छ होइन, तपाईँको कम्पिटिसन चाहिँ कोसँग होला? अब 12 जना हुनुहुन्छ टोटल होइन, तपाईँको कम्पिटिसन चाहिँ आफूले आफूलाई चाहिँ कसलाई मान्नुहुन्छ? जित्नु त पर्यो होइन,
सबै उस्तै हुनुहुन्छ होइन, सबैजना उस्तै उस्तै हुनुहुन्छ। अब
ऋषि दाईसँग कतिको डर छ?
ऋषि दाईसँग सुरुमै भोटिङ सिस्टम भन्ने सुनेको छु उहाँले। अब होइन, पहिलो कुरा त यहाँ पब्लिकले कति माया गर्छ भन्ने कुरा हुन्छ। अब नाच्नु त सबैले राम्रै नाचिरहेको हुन्छ। अब दिपा, दमन्ता, त्यो सानो नानी हाम्रो होइन, थुप्रै खतरा खतरा हुनुहुन्छ। अब पब्लिकले कतिलाई भोट गर्ने त्यो भोटिङले पनि हुने हो नि त। त्यो भएको कारणले गर्दा सबै मेरो लागि बराबर नै हुनुहुन्छ।
जित्नको लागि तयार हुनुहुन्छ।
जित्नको लागि अब हेरौँ,
ओके, यो कार्यक्रममा चाहिँ अलिकति गोपनीयता अपनाएको जस्तो पनि छ होइन। सुमनजी चाहिँ होस्टको रूपमा पनि आइसक्नु भएको छ, अलिकति लेडी होस्ट पनि एकजना भइदियो अझ रमाइलो हुन्थ्यो जस्तो लागेको चाहिँ छैन तपाईँलाई? तपाईँलाई पार्टनर
त्यो कुरा छ नि उसमा, तपाईँहरूले प्रेसको पाउनुभयो होला, त्यसमा छ, तर को हो भन्ने पनि त्यो पनि सरप्राइजै छ होइन।
को भइदियो हुन्थ्यो जस्तो लाग्छ? के छ तपाईँले केही सोच्नु भएको छ उहाँ हुँदै हुनुहुन्छ भनेर?
मलाई यो होइन, यो विषयमा केही आइडिया छैन मलाई होइन। खोइ अब जो परे पनि त अब प्रोग्राम त गर्नु पर्यो।
अलि राम्री होइन, अब अझ रमाइलो हुने टाइपको केही भनिदिनुहोस् न त्यस्तै।
अलि रसिली हँसिली फनी फ्यान्टास्टिक भएर भइदियोस्।
त्यही उहाँको कुरा मेरो समर्थन छ।
हिजो भर्खरै कमेडी च्याम्पियनको फिनाले पनि भएको थियो होइन, हामीले हजुरलाई पनि देखेको थियौँ र यो कमेडी च्याम्पियनमा चाहिँ हाम्रो हिमेश पन्तजी फर्स्ट हुनुभएको छ, के भन्न चाहनुहुन्छ हजुर?
हजुर हो हो हो, उहाँलाई धेरै धेरै बधाई,
ओके, त्योभन्दा बाहेक केही?
धेरै धेरै बधाई। अब पहिलो कमेडी च्याम्पियन हुनुभयो, उपाधिलाई चाहिँ सधैँ तपाईँले चाहिँ त्यो तपाईँले पाउनुभएको उपाधिलाई चाहिँ सधैँ सम्मान गर्नुहोस्, सधैँ नै त्यसलाई चाहिँ होल्ड गरिराख्नुहोस् भन्न चाहन्छु। अनि अरूलाई पनि धेरै धेरै बधाई छ, फाइनलमा पुगेका खबापु, सुमन भाइलाई पनि धेरै धेरै बधाई।
खबपु।
हजुर, अब हिजो फाइनल हुँदाखेरि चाहिँ होइन हाम्रो खबुबुको समर्थकहरूले चाहिँ यो झेली भयो पनि भन्नुभएको छ होइन, तपाईँ पनि कन्टेस्टेन्ट हुनुहुन्थ्यो र त्यहाँ पनि उपस्थित हुनुहुन्थ्यो होइन, त्यहाँको माहौल कस्तो थियो होइन र यो किन यस्तो भयो होइन, यो साँच्चीकै झेला भएको हो त, के लाग्छ हजुरलाई?
यो विषयमा चाहिँ मलाई थाहा भएन। अब यो सब भोटको कुरा हुन्छ, भोट जसले बढी ल्यायो त्यसैले नै जित्यो भन्ने आयोजकको कुरा छ। अरू त्यस पछाडि मैले पर्फर्म गरिसकेपछि म बाहिर निस्केँ, त्यो धेरै जानकारी भएन यो विषयमा। भोटले नै होला भएको, अब स्वीकार्नुदेखि बाहेक विकल्प छैन हामीसँग।
त्यो त झेला भयो भन्ने जस्तो कुरा छ होइन, तपाईँ चाहिँ एज अ कन्टेस्टेन्ट के भन्न चाहनुहुन्छ? तपाईँलाई पनि त्यस्तो लागेको चाहिँ छैन काहीँ मनमा?
छैन मलाई लाग्यो। अब यस्तो हो, भोट कमी आउँदाखेरि नै आउट भयो म, अनि भोट बढी आएकोले नै हिमेशले जित्यो हो नि त। त्यो भएकोले यो विषयमा स्वीकार्नुदेखि बाहेकको विकल्प छैन। भोटमा यस्तै हुन्छ, हुँदो रहेछ, हुन्छ।
ओके, हामी चाहिँ कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन, फुलन्देको आमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्ने, सबै अब देशभरि विश्वभरि कोरोना भाइरसको एकदमै कुरा चलिरहँदा तपाईँहरू पनि सेफ रहनुहोस्।
हो
हामी कसैलाई केही पनि नहोस्, त्यो रोगले छुँदै नछोस्, रोग लाग्नुभन्दा पहिल्यै बचेर बसौँ सबैजना होइन।
हो
यही हो। अनि अब हाम्रो सो आउँदैछ, त्यसमा अब यही अब तपाईँ थुप्रै मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो कुरा राख्ने अवसर दिनुभयो, जानकारी सबैलाई रहोस्। यो सोमा म पनि जाँदैछु, सबैले माया गरिदिनु होला। अहिले जति माया गरिदिनु भएको छ त्योभन्दा डबल माया गरिदिनु होला। मैले पनि डबल मेहनत कोसिस गर्नेछु अहिलेको भन्दा, यही भन्न चाहन्छु।
ओके, सुमनजी, यहाँ म इन्टरभ्यू लिइराख्दाखेरि चाहिँ धेरैजनाको माग चाहिँ के आयो भने हजुरको अगौरी बाबा चाहिँ हामीले धेरै मिस गरिरहेका छौँ। एकचोटि अगौरी बाबाको स्टाइलमा हाम्रो दर्शकहरूले केही भनिदिनु न, डान्सिङ विथ स्टार आउँदैछ।
ए अँ।
ए भक्त, अब हाँस्ने कार्यक्रम सक्यो, अब नाच्ने के कसो फुलन्देको आमा, दिने क्या अब ट्याक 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 ट्याकर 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 आएर हाँस्दिने नाच्दिने, अब हँसाउने नचाउने काम सबै एकै ठाउँमा हुन्छ। Cocktail, life is okay, no problems.
okay, के भन्न चाहनुहुन्छ? यसरी नै अगौरी बाबाले भन्नुभयो भने तपाईँलाई
अब मैले पनि दिनुभयो।
दिनु पऱ्यो नि।
कतैभरि लै मलाई फुलन्देको आमा भनेर यो लट्टे बाबा झुक्किएछ नि त होइन?
ओके, धेरै धेरै धन्यवाद हजुरहरूलाई and all the best.
Thank you so much.